रेशम खड्का हो। मेरो घर जाजरकोट जिल्लाको जुनीचाँदी गाउँपालिकामा पर्छ। म एउटा जुनीचाँदी गाउँपालिका, जाजरकोट राज्यकै दुर्गम जिल्ला जाजरकोट, जाजरकोटकै पनि अति दुर्गम जुनीचाँदे, त्यहाँ पहिले सुरु बाल्य अवस्थादेखि अहिलेसम्म आउँदाखेरि त्यहाँका समस्याहरू, ग्रामीण क्षेत्रको त्यहाँको सञ्चार माध्यमहरूबाट प्रत्यक्ष पहुँच पुगेन। त्यहाँ अहिले पनि भरपर्दो सञ्चार माध्यम, टेलिफोनहरू, रेडियो एफएमहरू, पत्र पत्रिकाहरू, अनलाइनहरू अहिले पनि सहजै ढङ्गबाट त्यहाँ सुनिने, हेर्न पाउने, बोल्न खान मिल्ने किसिमको चाहिँ त्यहाँ अहिले पनि त्यस्तो वातावरण छैन। नभइसकेपछि म केही वर्ष अगाडि जाजरकोट सदरमुकाम खलङ्गा फर्किएँ। जाजरकोट खलङ्गा फर्किसकेपछि एउटा ठुलो कार्यक्रमहरूमा बस्ने एउटा जमर्को एउटा अवसर प्राप्त भयो। बस्दाखेरि ग्रामीण क्षेत्रका सवालहरू, ग्रामीण क्षेत्रका समस्याहरू एउटा सवालको रूपमा एउटा छलफलमा उठाउने, त्यहाँ एउटा त्यो यस्तो समस्याहरू छ है भन्ने एउटा सबैभन्दा बढी प्रश्न उत्तर गर्ने, एउटा सवाल उठाउने एउटा निकाय नै मैले पत्रकारिता क्षेत्र देखेँ। देखिसकेपछि त्यति बेलादेखि मलाई यो पत्रकारिता क्षेत्रमा एकदम मोह जागेर आयो। आइसकेपछि म करिब एक वर्षको अवधिमा मैले युगावान दैनिक जाजरकोटमा काम गरेँ र भिजन खबर अनलाइन पनि चलाएँ। चलाइसकेपछि अब त्यस्तै आफू फुर्सदमा नहुने, आफ्नो मिडिया अब भए त्यही किसिमको, अब साथीहरूसँग समन्वय गर्ने यताउता पनि अलि त्यस्तो फुर्सद पनि भएन। त्यही कारणले जिल्ला नेपाल पत्रकार महासङ्घ जाजरकोट र केही मेरा आत्मीय साथीहरू, केही साथीहरूको प्रेरणा र अग्रज साथीहरूको कारणले गर्दाखेरि मैले दिन प्रतिदिन त्यो किसिमको लेख्ने साथीहरूले मलाई जिम्मेवारी दिनुभयो, एउटा मिडिया क्षेत्रमा मलाई एउटा अवसर दिनुभयो। त्यो अवसरलाई सदुपयोग गर्दै मैले दुई चार अक्षर लेख्न सुरु गरेँ, समाचारहरू सम्प्रेषण गर्न सुरु गरेँ। गरिसकेपछि पछि पछि आएर मलाई एउटा किसिमको त्यस्तो सिकाइ भयो। सिकाइ भइसकेपछि एकछिन अब अरूको मात्र कतिसम्म मैले उ गरौँ त, अरूको कामदारको रूपमा कति बसौँ, एकछिन अब आफ्नै दैनिक पत्रिका चलाउन त भन्ने एउटा सोच बनाएँ। सोच बनाइसकेपछि यसो मैले जिल्ला प्रशासन कार्यालय जाजरकोटको अभिलेख पनि अध्ययन गरेँ। अभिलेख अध्ययन गर्दाखेरि जाजरकोट जिल्लामा 41 वर्ष, जबकि पत्रकारिता क्षेत्र सुरु भएको 41 वर्ष पुरा भएको जाजरकोट जिल्लामा अहिलेसम्म एउटा पनि दैनिक पत्रिका जाजरकोट जिल्ला प्रशासनबाट दर्ता भएर सञ्चालन भएको मैले पाइनँ। नपाइसकेपछि एउटा पहिले सञ्चालन भएको युगावान दैनिक जाजरकोट जिल्लाको शाखा पुनः प्रसारण भनेर युगावान दैनिक सुर्खेत भनेर उसले जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको त्यो चाहिँ पाइयो र दैनिक रूपमै जाजरकोट जिल्लाबाट प्रकाशनको लागि दर्ता भएको मैले पाएन। नपाइसकेपछि जिल्ला प्रशासन कार्यालय जाजरकोटको अभिलेखको 14 दर्ता नम्बर 14मा मैले आफ्नै एकदम कसरत, आफ्नै रहर, आफ्नै मेहनत, एउटा भित्रै इच्छा र आकाङ्क्षा जुन एउटा दैनिकमा एउटा व्यावसायिक तरिकाले मैले पत्रकारिता सुरु गरौँ भन्ने लाग्यो, त्यही अनुसार मैले पत्रकारिता क्षेत्रलाई अब व्यवस्थित गरेर लिनुपर्छ एउटा सुरु गरियो। गरिसकेपछि आफ्नो मिडिया छैन, भोलि अर्को अब भरपर्दो भएन, अब लेखेको समाचार कोही नाल भनिदेलान्, उ गरिदेलान्, आफ्नो भयो त स्वतन्त्र भयो, मजाले आफूले इच्छा लाग्यो, आफूलाई प्रमाणसहित भयो भने आफूलाई के को। त्यस कारणले मैले यही मौकासहित मैले एउटा दैनिक पत्रिका जाजरकोट जिल्लाको इतिहासमै 41 वर्ष पछाडि एउटा जाजरकोट जिल्लामा दैनिक पत्रिका सञ्चालन गर्न पुगेँ। पुगिसकेपछि आज हाम्रो करिब करिब 9 अङ्क बजारमा प्रकाशित गर्न सफल भएका छौँ। यहाँका अग्रज पत्रकार साथीहरू, यहाँका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, यहाँका जनप्रतिनिधि लगायत प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय सबैबाट मलाई पर्याप्त सहयोग भएको छ। अहिलेसम्म हौसला उहाँहरूको प्रदान भएको छ। यही कारणले गर्दाखेरि आज म यस जाजरकोट जिल्लाको विकट, जहाँ अहिले पनि हिँडेर जाँदाखेरि कहाली लाग्दो दुःखद एकदम पिछडिएको क्षेत्र जुनी चाँदे गाउँपालिकाको मान्छे जिल्ला सदरमुकाममा आएर एउटा दैनिक पत्रिका सञ्चालन गर्ने एउटा त्यो किसिमको जोस र जागरका साथ लागि परे र अहिले बजारमा अवश्य पनि सम्पूर्णको हात हातमा भेरी मालिका दैनिक देख्न पाउँदा अवश्य भित्रैदेखि गर्व लाग्छ र यो आगामी दिनमा व्यवस्थित र अझै यसलाई थप सल्लाह सुझाव सबैको लिएर कसैको करकाप, कसैको डर, कसैको धम्कीमा नलागेर म आफ्नो देखे, सुने र भोगे अनुसारको जनताको सवालहरूलाई ल्याएर यसलाई अगाडि बढाउन र थप जाजरकोट जिल्लामा मात्र नभएर आगामी दिनमा रुकुम, सल्यान र दैलेख, सुर्खेत लगायतका अन्य जिल्लाहरूमा पनि मैले प्रकाशन गर्नको लागि म अहिलेदेखि नै मैले जिल्ला बढाउनको लागि अब म पहलमै छु।
केही अहिलेदेखि नै अभ्यास सुरु गरिसकेका छु र जाजरकोट जिल्लाको सन्दर्भमा पनि मैले अहिले सबै गरेर हामी 4 जना टिमहरू मैले जुटाइरहेको छु, जबकि 2 जना हाम्रो बजार व्यवस्थापन 2 जना परिचालन हुनुभएको छ। र अब हामीले प्रायःजसो जिल्ला सदरमुकाम केन्द्रित नभएर हामीले गाउँ गाउँ बस्ती बस्तीमा रहेका लुकेका आवाजहरूलाई ल्याएर हामीले प्रत्यक्ष सम्बन्धित सरकारहरूलाई निकायहरूसँग समन्वय गराएर तिनीहरूको के छ त्यही अनुसार काम अगाडि बढाउने कुरालाई अगाडि जोड दिएका छौँ। र हामीले जिल्ला सदरमुकामको केन्द्रित पत्रकारिता भन्दा पनि यो पत्रिकालाई जिल्ला सदरमुकाम मात्र केन्द्रित नभएर गाउँ गाउँ, वडा वडा, टोल टोल, बस्ती बस्तीमा पुर्याउनको लागि पनि हामीले त्यही किसिमको अभियान चलाउने, त्यही किसिमको हामीले आगामी दिनमा लक्ष्य र उद्देश्यका साथ आगामी दिनमा टिक्ने, आगामी दिनमा दिगो अभ्यासको लागि हामीले यो एउटा दैनिक पत्रिकाको रूपमा हामीले भेरी मालिका दैनिकलाई हामीले सुरुवात गरेका छौँ र आज अब 9 अङ्क प्राप्त भयो। अब हामी अवश्य पनि एउटा टिम जुटिरहेछौँ। उहाँहरूको सहयोग साथ र हाम्रो नेपाल पत्रकार महासङ्घ जाजरकोटको पूर्ण साथ सहयोगको अब एकदम साथ सहयोग पाइरहेछौँ र आगामी दिनको पनि यही आशासहित हामी अगाडि बढ्ने विश्वास व्यक्त गरेका छौँ। धन्यवाद।
इतिहासमै जाजरकोट जिल्लाबाट पहिलोपटक प्रकाशित भएको भेरी मालिका दैनिक पत्रिका छ। एकदमै जस यो पत्रिका व्यवस्थापन गरिदिने र प्रकाशित गरिदिने जुन टिम छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म जति अग्रजहरू हुनुहुन्थ्यो, अग्रजहरू आफ्नै कार्यव्यस्तता र समय अनुकूल हुन नसकेर यो पत्रिकाहरू प्रकाशित हुन सकेको थिएन। मलाई लाग्छ यो पत्रिकाहरू प्रकाशित भइसकेपछि पक्कै पनि पत्रिकाहरू रङ्गी बिरङ्गी विज्ञापनले मात्रै पुरा नभएर विभिन्न किसिमका जल्दो बल्दो समस्याहरू जुन जाजरकोटमा रहेका छन् त्यो समस्याहरूलाई समेट्नेछ र आगामी दिनहरूको लागि त्यो दूर दराजमा रहेका के अरे समुदायहरू छ त्यो समुदायसम्म पुग्नेछ र यो पत्रिका दुवै पक्षमा पुलको माध्यमको भूमिका निर्वाह गरेर समस्या पहिचान र समस्या समाधानको माध्यम बन्नेछ। त्यति नै छ मेरो अपेक्षा।
सहदेव बस्नेत, भेरी नगरपालिका 1 जाजरकोट र हाल चाहिँ म युवा जागरण विकास केन्द्र नेपाल यार्सनमा र साथै गोरखापत्र राष्ट्रिय दैनिकको जिल्ला समाचारदाताको रूपमा काम गरेको छु। अहिले भर्खरै जाजरकोट जिल्लामा भेरी मालिका दैनिक पत्रिका जुन प्रकाशन भएको छ, जाजरकोटको इतिहासमा विभिन्न कालखण्ड र विभिन्न जाजरकोटका विभिन्न सञ्चारसँग सम्बन्धित भेला गोष्ठी अधिवेशनहरूमा हामीले जहिले पनि जिल्लाको समस्याको रूपमा सञ्चारलाई हामीले अहिले पनि जिल्ला सदरमुकामभन्दा बाहिर लिन नसकिरहेको अवस्था छ र अब हामीले हाम्रो जिल्लामा एउटा पनि दैनिक पत्रिका प्रकाशन गर्न सकिराखेका छैनौँ। यो हाम्रो एउटा चुनौतीको विषय छ। त्यसको साथसाथै हामीले जिल्ला सदरमुकाममै मात्र एउटा पत्रिका प्रकाशन गर्न सकेका छैनौँ भने हामीले हाम्रा दूरदराजका बस्तीमा त झन् त्यो असम्भव कुरा छ। त्यसो भए कारणले हाम्रो पत्रकारिता क्षेत्र दुर्गम बस्तीमा केन्द्रित हुनुपर्छ र अब हामीले निकट भविष्यमै जाजरकोटबाट दैनिक पत्रिका प्रकाशन गरेर हाम्रा दूरदराजका जनतालाई सचेतनाका कुराहरू लिनुपर्छ र सूचनाको प्रवाह सबै ठाउँमा फैलाउनुपर्छ ताकि हाम्रो राज्य सञ्चालनमा भएका गतिविधिहरू के के भइराखेका छन् त्यो कुरा जनतासम्म जानु पर्यो र स्थानीय स्तरमा बदलिँदो परिवेश अनुसार जो अहिले हाम्रो जिल्लामा 7वटा स्थानीय तह छन् त्यो स्थानीय तहहरूले गरेका विकास निर्माणका गतिविधिहरू, जनताले पाएका सुविधाहरूको बिचमा जनताको आशा अपेक्षा र स्थानीय तहले प्रवाह गरेका सेवा सुविधाको एउटा पुलको रूपमा त्यो माध्यमबाट यो पत्रिकाले काम गर्नेछ र गाउँमा भएका विकासका सकारात्मक कुराहरूको यसले बाहिर ल्याउनेछ र गलत भएका कुनै ठाउँमा त्यस्तो अनियमितता भएका छन् विकास निर्माणका कुराहरूदेखि सेवा प्रवाहमा जनतालाई परेका सेवा समस्याको विषयमा यसले बाहिर ल्याउनेछ र यसको माध्यमबाट भोलि यो पत्रिका यस्तो बनोस् कि हामीले जनताले भोलि हाम्रो गुनासो कहाँ हो त पोख्ने भन्ने एउटा मञ्चको रूपमा, एउटा दुःख व्यक्त गर्ने थलोको रूपमा त्यसको माध्यमबाट अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै र अहिले सम्पूर्ण हाम्रो जाजरकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको विजयादशमी तथा तिहारको दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जाजरकोटको इतिहासमा पहिलोपटक जो दैनिक पत्रिका यहाँकै स्थानीय मान्छेको सक्रियतामा जो आएको छ, यो पहिलो कुरा खुसीको कुरा छ। अब जाजरकोटको स्थानीय मिडिया र पत्रकारहरूको विषयमा जनताका जो टिप्पणीहरू छन् नि, प्रायः जसो पार्टीको मुखपत्र जस्तो हुने, व्यक्ति केन्द्रित हुने, एउटा चाहिँ राजनीतिक मिसनलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्ने छ नि, त्यो कुरा नहोस् भनेर चाहिँ यो भेरी मालिका दैनिकलाई मेरो शुभकामना छ। र हामीले लेख्ने न्युजहरू, हामीले लेख्ने र हामीले यो मिडियामा राख्ने सामग्रीहरू व्यावसायिक, जनता मैत्री, सरकारको पक्ष लिने, पार्टीको पक्ष लिने, एउटा अमुक व्यक्तिको पक्ष लिने भन्दा पनि जनताको पक्ष लिने, जनताका आवाजलाई, जनताको चिन्ता चासो अवस्थालाई उजागर गर्ने हुनुपर्छ। यसका लागि मेरो तर्फबाट शुभकामना छ। र पत्रिकाले जुन सुरुवात गरेको छ जाजरकोटको लागि, जाजरकोटका पत्रकारहरूको लागि, यहाँको विकास अभियान सबैका लागि पोजिटिभ छ, सकारात्मक छ। यसको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना दिन्छु।
खास गरी अब यो जाजरकोटको इतिहासमा एउटा नयाँ फड्को मारेको छ जो हाम्रो भेरी मालिका दैनिक छ प्रकाशन गरेर। योभन्दा अगाडि पनि अब भए पनि खास निरन्तरता नपाएको अवस्था थियो। र अर्को कुरा के हुन्छ भने यसले चाहिँ व्यावसायिक मिसन चाहिँ ल्याओस् भन्ने मेरो शुभकामना हो। र अर्को कुरा जाजरकोटमा सञ्चार माध्यम स्थापना भइसकेपछि स्थानीय जो अहिले स्थानीय सरकारहरू छन् त्यहाँका स्थानीय स्तरमा रहेका सबै कुराहरू पनि योमा आउन् र साझेदारीको चाहिँ अभ्यास चाहिँ अलिक बढी होस् भन्ने चाहिँ मेरो चाहना हो। र अर्को कुरा हामीले चाहिँ मिसनको, व्यावसायिक मिसनको नाममा नाफा लिनको लागि मात्रै नभइकन अलिक जनताको अझ अलिक बढी समेटिनुपर्छ र अहिलेसम्म चाहिँ नभएका नयाँ अभ्यासहरू गरिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। धन्यवाद।